पूर्वी पाँचथरको गणेशचोक बजार एउटा सानो बजार तर कृषि क्षेत्रमा निकै अगाडि रहेको क्षेत्र। आउनुहोस्, आज म यहाँहरूलाई गणेशचोक बजार घुमाउनेछु र यहाँ रहेको कृषि क्षेत्रको बारेमा जानकारी दिनेछु। पाँचथर जिल्लाको पूर्वी भेगमा अवस्थित गणेशचोक आज कृषि क्षेत्रमा एक उदाहरणीय ठाउँको रूपमा स्थापित हुँदै गएको छ। यहाँका किसानहरू मेहनती छन्, माटो उर्वर छ अनि मेची राजमार्गले छोएको यो भूभागले उत्पादनलाई सिधै बजारसम्म पुर्याउने सहजता दिएको छ। टमाटर, खुर्सानी, अदुवा र बोडी जस्ता नगदे बालीहरू यहाँ व्यावसायिक रूपमा उत्पादन हुन्छन्। स्थानीय किसानहरू बिहान उठ्छन्, खेतमा पस्छन् र साँझसम्म पसिनामा निथुक्क भएर फर्किन्छन्। तर यो पसिना अब खेर जान थालेको छैन, किनकि बजार नजिकै छ। राजमार्गले छोएको हुँदा किसानले उत्पादन बजार पुर्याउन ढुक्क छन्। हिजोका दिनमा जसरी घन्टौँ हिँडेर ढुवानी गर्नुपर्ने अवस्था अब छैन। गणेशचोकका खेतहरू अब सहरका भान्सामा पुग्ने स्रोत बन्दै गइरहेका छन्। तर सफलताको छायामा एउटा चुपचाप फैलदो पीडा पनि लुकेको छ। युवाहरू गाउँ छोड्दैछन्। विदेशिने लहरले यहाँको कृषि भविष्यमै प्रश्न चिन्ह खडा गरेको छ। छोरा मलेसिया जाने तयारीमा छ। खेत त हामी बुढा बुढीले भाग्य मात्रै रहेछ अब, यो भनेका छन् त्यहाँका 58 वर्षे किसान दाइले, जसले जीवनभर हलो समाते। स्थानीय र केन्द्र सरकार दुवैले युवालाई कृषितर्फ आकर्षित गर्ने दाबी त गर्छन्, तर त्यसको प्रभाव जमिनमा देखिँदैन। न अनुदान सजिलो छ, न त तालिम नै किसानलाई। जसले सक्दैन ऊ गाउँमा बस्न बाध्य छ र जसले सक्छ ऊ सहरमा वा विदेश। पाँचथरमा खेत अझै छन्, केही हदसम्म किसान अझै छन्। सरकारले कृषि नीति ल्याएर स्थानीय सरकार, केन्द्र सरकारले सबै मिलेर किसानलाई संरक्षण गर्न सके पाँचथरका थुप्रै जमिनहरू बाँचिने थिएन। युवाहरू विदेश पलायन हुनुपर्ने थिएन। आशा गरौँ केही नयाँ प्रविधि आएसँगै स्थानीय सरकार, केन्द्र सरकारले पनि कृषिलाई ठुलै रूपमा हेर्नेछ भन्ने आश राखेको छु। निकै रमणीय छ गणेशचोक बजार। यहाँ नजिकै अर्को भालुचोक बजार छ, ताप्लेजुङ जाँदा भेटिन्छ भने पूर्वतर्फ आउँदा थर्पु बजार भेटिन्छ, जुन याङोरक गाउँपालिकाको प्रशासकीय भवन भएको क्षेत्र पनि हो। व्यस्त छ यो बजार, निकै रमणीय पनि छ। यस क्षेत्रका मानिसहरू पनि निकै मेहनती देख्न सकिन्छ। निकै रमाइलो छ र स्थानीय सरकारले यस क्षेत्रलाई प्राथमिकता दियोस् र यस क्षेत्रलाई अलिकति कृषि क्षेत्रलाई अगाडि बढाओस् भन्ने अनुरोध आग्रह गर्न चाहन्छु। आउनुहोस् एकछिन घुमौँ गणेशचोक बजार। बजार हेरौँ, यहाँको कृषि हेरौँ र यहाँको हरियाली हेरौँ। आउनुहोस् मसँगै एकछिन घुमौँ गणेशचोक।